व्यवस्थापन भन्नासाथै कुनै पनि विषयवस्तुलाई उपयुक्त किसिमले मिलाउनु वा व्यवस्थित गर्न प्रयत्न गर्नु भन्ने हुन्छ। तनावको साथ यहाँ प्रयोग भएको व्यवस्थापन शब्दले बुझ्न अलि अप्ठ्यारो नपार्ने होइन। प्रशासनको व्यवस्थापन, कारखानाको व्यवस्थापन, उद्योगको व्यवस्थापन, विद्यालय, कलेज, विश्वविद्यालयको व्यवस्थापन भन्ने त बुझिने कुरा हो। तर तनाव व्यवस्थापन भनेर के भन्न खोजिएको होला भन्ने जिज्ञासा हुनु स्वाभाविकै हो। हुन पनि तनावको व्यवस्थापन गरेर मात्रै राख्ने हो भने त जीवनभर तनावै तनाव बेहोर्नुपर्ने अवस्था पो आउने रहेछ भनेर शङ्का गर्न नसकिने होइन। यहाँ तनाव व्यवस्थापन भनेर भन्न खोजिएको त तनावलाई नष्ट गर्नु, त्यसलाई निमित्तान्न पार्नु भन्न नै खोजेको हो। सायद अहिलेको आधुनिक चिकित्सामा तनावलाई नष्ट पार्न सक्ने तौर तरिका नभएकोले पनि होला कि यसलाई व्यवस्थापन शब्दले नै बुझाउने प्रयास गरिएको पाइन्छ। तनावले ग्रस्त बिरामीलाई आधुनिक चिकित्सा पद्धतिका डाक्टरहरूले बेला बेलामा आउनुहोस्, औषधिका चक्कीहरू कहिले थप्नुहोस्, कहिले घटाउनुहोस् र यसै गरी तनावको व्यवस्थापन गर्नुहोस् भन्न खोजेको प्रतीत हुन्छ। त्यसदेखि बाहेक अरू उपाय नभएको अनुभव हुन्छ। उदाहरणको रूपमा रक्तचापले पनि मानिसलाई तनावग्रस्त बनाउँछ। डाक्टर कहाँ गयो, औषधि सुरु भइहाल्छ। केही दिनलाई भन्दा भन्दै जीवनभर खानुपर्ने अवस्था अधिकांशमा आइहाल्छ। सुरुमा केही दिन हेरौँ भन्छन्, पछि खाइसकेपछि छोड्न मिल्दैन भनिहाल्छन्। सोडियम अर्थात् नुनको मात्रा घट्यो भने उक्त रक्तचापलाई बढ्न दिँदैन भन्ने कुरा उनीहरू बताउँछन्। त्यसैले उक्त रक्तचाप हुनेले नुनको मात्रा कम गर्दै प्राकृतिक नुनमा भर पर्नु राम्रो हुने सल्लाह उनीहरूको हुन्छ। त्यो राम्रो कुरा हो। नचाहिने र रोगै ल्याउने चिजको चाहना धेरै किन गर्नु? तर पोटासियमको प्रयोग गरियो भने रक्तचाप सन्तुलनमा आउँछ भन्ने कुरा बताउन उनीहरू बिर्सन्छन्। सम्भवतः त्यो गूढ कुरा बताइदियो भने उनीहरूको रोजीरोटी नै हरिन्छ जस्तो उनीहरूले ठान्छन्। त्यसैले केवल औषधि घटाउने बढाउने गरेर बस्छन्। सम्भवतः यसैलाई उनीहरू व्यवस्थापन भन्न रुचाउँदा हुन्। व्यवस्थापन भन्दा पनि त्यसलाई निर्मूलै कसरी गर्न सकिन्छ वा अमुक रोगको जड के हो त्यो पत्ता लगाई त्यसलाई निवारण गर्ने प्रयास गरियो भने त्यो अत्युत्तम हुन्छ। तनावको रोकथाम गर्ने कुरालाई अङ्ग्रेजीमा stress management, anxiety management, nervous tension आदि विभिन्न नामले पुकारिन्छ। तनाव कुन उमेर समूहलाई बढी होला भन्ने जिज्ञासा राख्दा जसलाई जिम्मेवारी ज्यादा हुन्छ, जहाँ आफूलाई चाहिएको कुराको अभाव छ त्यही नै वा त्यस्तो व्यक्तिलाई हुनुपर्ने हो। हिजो आज यस्तो छैन। भर्खर विद्यालय जान थालेका केटाकेटी बीचको कुराकानी सुन्ने हो भने उनीहरू पनि आफू अत्यन्त टेन्सनमा रहेको कुरा बताउँछन्। उनीहरूको टेन्सन अरू केहीको नभई होमवर्क गर्न नसकेको, साथीभाइले बुलिङ गरेकोमा हुने गरेको देखिन्छ। कहिलेकाहीँ यसले घातक रूप लिएको पनि देखिन्छ। यसबाट के देखिन्छ भने तनावको लागि कुनै निश्चित सीमा हुँदैन, न उमेर समूहको, न देश, न जात, न सम्पन्न, न विपन्नको, न धनी, न गरिबको। यो जसलाई पनि जुन कुनै बेला पनि हुन सक्ने कुरा हो। कतै धनी र गरिबको टेन्सनको घनत्व बीच केही फरक हुन्छ कि भनौँ भने त्यसो पनि हुने होइन। किनभने तनावले पिरोल्ने, दुःख दिने तौर तरिका उही हो, सबैमा समान हुन्छ। गरिबको लागि 1000 रुपियाँ नपुगेर औषधि किन्न नपुग्दा जुन किसिमको तनाव हुन्छ, धनीको लागि करोडौँ रुपियाँको अभावले कारखानाको विस्तार गर्न नसक्दाको तनाव पनि उस्तै हुन्छ। तनावले मानिसलाई के गर्छ? जसलाई तनावले ग्रस्त पारेको हुन्छ त्यस्ता व्यक्तिलाई खाना खान मन लाग्दैन, भोक लाग्दैन, निन्द्रा हुँदैन, मनभित्र कता कता डर लागे जस्तो हुन्छ, कोहीसँग कुरा गर्न मन लाग्दैन, मानिसहरूको समूहमा कुरा गर्न सक्दैन आदि आदि। मुखमा नियाउरोपना, बोलीमा निस्तेज, व्यवहारमा नौलोपन देखिन थाल्छ। यसो हुनाको विभिन्न कारण हुन सक्छन्। त्यसमध्ये एक बाह्य र दुई आन्तरिक कारणहरू नै मुख्य छन्। बाह्य कारणहरूमा वैचारिक प्रदूषण, ध्वनि प्रदूषण, वातावरणीय समस्या, कुनै घटना दुर्घटना हुन सक्छन्। आन्तरिक कारणमा ईर्ष्या, द्वेष, घृणा, भय, रोग आदि हुन सक्छन्। समयमा त्यसको निदान गर्न सकिएन भने यसले फोबियाको रूप लिन पुग्छ। कतिपय मानिसहरूमा व्यक्तित्व दुई किसिमको भयो भने पनि तनावको स्थिति जन्मन पुग्छ। कसैको लागि एक किसिमको रूप, अर्को थरीको लागि फेरि अर्कै रूप भयो भने पनि सन्तुलन मिलाउन नसक्दा तनावको स्थिति जन्मन पुग्छ।
जीवनमा पारदर्शिता भएन, सत्यलाई आत्मसात गरिएन, झुटको सहारामा जीवन चलाउनु पर्ने स्थिति छ भने पनि बाहिर नदेखाएकै किन नहोस्, त्यस्तो व्यक्तिको जीवन सबैभन्दा बढी तनावले ग्रस्त हुन्छ। कहिलेकाहीँ शरीर यहाँ मन कता हो कता पुगेको अवस्था पनि हुन्छ। कतिलाई ससाना रोग, क्याल्सियमको कमी, प्रोटिनको अभाव, एसिडिटी, पाचन क्रियामा समस्या, कब्जियत, पखाला आदिले ग्रस्त तुलाएर तनावको स्थितिमा पुर्याएको पनि हुन्छ। जानेफकारहरू भन्ने गर्छन् कि मानिसको मनमा सबैभन्दा पहिले रोगको शङ्का उब्जन्छ र प्रतिशतका हिसाबले भन्ने हो भने 90% रोग मनैबाट पहिले प्रकट हुन्छ। त्यसैले सशङ्कित तुल्याएर मानिस चिन्ताग्रस्त बन्न पुग्छन्। चिन्ता भयानक डरलाग्दो हुन्छ। यसलाई समयमा नै हटाइएन भने मानिसलाई चितामा पुर्याउन बेर लाग्दैन। कुनै पनि समस्या आउँदा चिन्तामा डुब्नुभन्दा समाधानको उपाय के हुन सक्छ त्यतापट्टि दृष्टि दिनु बुद्धिमानी हुन्छ। तनावबाट मुक्ति पाउन कतिपय उपायहरू छन्, तिनमा आत्मव्यवस्थापन भरपर्दो छ। त्यसै गरी प्राकृतिक चिकित्साहरू पनि छन्। यसमा न कुनै एलर्जी होला भन्ने आशंका, न कुनै हानि होला भन्ने पिर। यसो हो तापनि मानिस हिजो आज प्राकृतिक भन्दा अप्राकृतिक बन्दै गएकाले सामान्य रूपले ध्यान दिए पुग्ने विषयमा पनि केन्द्रित नभइदिनाले कतिपय रोगको सामना गरेर अमूल्य जीवनलाई तनावमा लीन गराइरहेको पाइन्छ। न यसको लागि धेरै पैसा लाग्छ, न यो गर्न कुनै त्यस्तो झन्झट नै छ। मात्र मनलाई केही समय कुनै सामान्य विधि विधानमा मोडिदिने हो बस। तनावबाट मुक्त पाउनको लागि सबभन्दा कारगर उपाय ध्यान, योगको नियमित साधनामा समय दिने बानी नै पनि काफी हुन सक्छ कतिका लागि। योगाभ्यासका विभिन्न आसनहरूमध्ये सूर्य नमस्कार, नौकासन, शशाङ्कासन, पश्चिमोत्तासन, गोमुखासन, योनिआसन उपयुक्त मानिन्छ। यी आसनहरूले मस्तिष्कलाई ठन्डा राख्न मद्दत पुर्याउनुको साथै डिप्रेसनलाई पनि ठिक पार्छन्। त्यसैगरी प्राणायाममा भ्रामरी प्राणायाम भमराको जस्तो गुनगुनाउने अनुकूलको मानिन्छ। जप साधना तथा निष्कामना पूर्वकको पूजा पनि तनावको मुक्तिको लागि अचुक औषधि सरह हुन्छ। हास्य चिकित्सा तनावको लागि अर्को महामृत्युञ्जय तुल्य साधना छ। हाँस्ने भनेर बनावटी हाँसो नभई भित्रैदेखि स्वस्फूर्त भावले निक्लेको प्राकृतिक हाँसोलाई बुझ्नुपर्छ। हिजो आज हास्य साधनाको रूपमा हा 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 गरेर चिच्याउने विधिलाई हास्य चिकित्सा सम्झन थालिएको अनुभव हुन्छ, त्यो गलत हो। कुनै हाँसो उठ्ने घटनामा, रङ्गमञ्चको भावभङ्गी र दृश्यमा, सिनेमा नाटकको हाँसो उठ्ने दृश्य एवं घटना परिघटनाहरूमा प्राकृतिक रूपको जुन हाँसो आउँछ त्यही नै वास्तविक हास्य चिकित्साको लागि सञ्जीवनी हुन सक्छ। स्वस्थ किसिमका हास्य व्यङ्ग्य कार्यक्रम, अरूलाई चोट नपर्ने किसिमका रमाइला कमेडीहरू यसको लागि काम लाग्दो हुन्छ। तनाव व्यवस्थापनका लागि विभिन्न चिकित्सा विधिहरू छन्। त्यसमध्ये पहिलो छ जल चिकित्सा। हाम्रो शरीरमा 70-80% सम्म पानीको मात्रा हुन्छ। मस्तिष्कमा त झन 85% सम्म हुन्छ। पानीको कमी हुनासाथ मस्तिष्कलाई अप्ठ्यारो पर्न थाल्छ। तनाव त्यहीँबाट उत्पन्न सुरु हुन थालिहाल्छ। त्यसको सञ्चार शरीरभरि एकैसाथ हुन थाल्छ। 24 घण्टामा मानिसको स्वस्थ मस्तिष्कको लागि कम्तीमा पनि 2.5 लिटर जति पानीको आवश्यकता पर्छ। तौलको कारण, ऋतुको कारण, आहार विहारको कारण कसैलाई पानी 6-7 लिटरसम्म र कसैलाई त्योभन्दा पनि केही बढी जरुरी पर्छ। आफ्नो शरीरमा पानी पुगेको छ कि छैन भन्ने थाहा पाउने सबैभन्दा सजिलो तरिका ओठ, पिसाबको परिणाम र प्रवाह हो। ओठ कलेटी परेको छ भने पानी कम भयो। मुखमा चमक छैन, शरीर फुस्रो छ, पेट खलास छैन, पिसाब पहेँलो छ, केही दुर्गन्धित छ, थोरै मात्र आउँछ भने पनि पानी कम भयो भनेर थाहा पाउनुपर्छ। पानी पिउने कम भयो भने विभिन्न किसिमका रोगहरू उत्पन्न हुन थाल्छन्। त्यसमा पनि मुख्य गरी किडनीको समस्या, मधुमेहको समस्या ज्यादातर देखिन्छ। पानीको विकल्प न कोकाकोला, न फ्यान्टा, न फ्रुटी, न जुस हुन सक्छ, न अन्य कुनै तरल पदार्थ। पानी कम पिउने मानिसलाई रक्सी, चुरोट वा अन्य कुनै दुर्व्यसनको बानी परेको छ भने बढी तलतल लाग्न थाल्छ। तलतल भनेको तल तल जानु हो, तल तल लाग्नु हो, जीवन बर्बाद हुन सुरु हुनु हो। यसबाट बच्नको लागि पनि पानीको मात्रा शरीरलाई चाहिने जति पिउनु जरुरी छ। खानाको साथमा वा खानाको तुरुन्तै पछि पानी पिउनु हुँदैन। घाँटी सफा गर्न केही पानी पिउनु परे पिउनु अर्कै कुरा हो। पानीद्वारा हुने चिकित्सालाई जल चिकित्सा पनि भन्ने गरिन्छ। पानीको प्रयोग र सदुपयोग शरीरमा मात्रा अनुसार गर्न सकियो भने अनेक रोग व्याधिलाई हटाउन सकिने शक्ति आर्जन गर्न सकिन्छ। पानी वास्तवमै जीवनदायिनी छ। पानी पिउने भन्दैमा एक नासले घट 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 पिउने पनि गर्नु हुँदैन। त्यसले आँखालाई चाप पार्छ। एक गिलास पानी छ भने 7-8 पटक घुट्को गरी पिउनुपर्छ। सबैभन्दा उपयुक्त पिउने पानी त स्वच्छ सफा मुहानको पानी हो, तर हिजो आज प्रदूषणको कारण तताएर चिसो भएपछिको पानी मात्र पिउन ठिक हुन्छ। पानी तातो तातो कदापि पिउनु हुँदैन। जाडो महिनामा मनतातो वा मुखमा राख्न सकिने किसिमको पानी मात्र पिउनु ठिक हुन्छ। अनेक किसिमका रासायनिक पदार्थ मिसिएका, आर्सेनिक भएका, एमोनिया, लिड मिसिएको पानी छ भने त्यसले स्वास्थ्यलाई नै हानि पुर्याउँछ। उहिले पानी मूलको सम्बन्ध कुलको राम्रो हुन्छ भन्ने उक्ति नै बनेको थियो। सहरी क्षेत्रमा त यो इतिहासको कुरा बनिसक्यो। मूलको स्वच्छ, सफा र पिउन लायक पानी कहाँ देख्न पाउनु? एकजना युवा वा प्रौढ मानिसको शरीरबाट प्रत्येक दिन कुनै न कुनै रूपबाट करिब 2.5 लिटर तरल पदार्थ निष्कासित भइरहेको हुन्छ। कमसेकम त्यसको परिपूर्तिका लागि पनि मनग्गे पानी पिउनु पर्ने हुन्छ। यदि त्यसो हुन सकेन र त्यसलाई अवज्ञा गर्यौँ भने त्यसको सिधा अर्थ हुन्छ कि निकट भविष्यमै कुनै न कुनै असाध्य रोगलाई निम्ताउन ऊ आतुर छ। अर्को चिकित्सा हो प्राकृतिक चिकित्सा। तनावबाट मुक्त हुनका लागि प्राकृतिक चिकित्सा पनि उपयोगी मानिन्छ। यसको लागि मौसम अनुकूलको फलफूल उपयोगी हुन्छ। केरामा पोटासियम पाइने भएकोले किडनीका रोगी बाहेक अरूका लागि केरा प्रत्येक दिन जस्तो भए फाइदै हुन्छ। दुध र केरा दुब्लो व्यक्तिले खाने हो भने मोटाउन सुरु भइहाल्छ। त्यसैले मिठो लाग्छ भन्दैमा दिनहुँ दुध केरा तन्दुरुस्त मानिसको लागि अनुपयोगी हुन सक्छ, किनभने त्यसले ओजन बढाउँछ। अमला, कागती पानी, हरियो चिया, तुलसी पानी वा पत्ता स्वास्थ्यको लागि उपयोगी मानिन्छ। सकेसम्म चिया पिउँदा दुध चिनी नहालेको शरीरको लागि फाइदाजनक हुन्छ। खानामा हरियो सब्जीको मात्रा धेरै हुने गरी खाने तथा कम चिल्लो पदार्थको प्रयोग गर्ने बानी बसाल्नु उपयुक्त हुन्छ। रस्ता तरकारी वा दाल पनि खानामा हुनु राम्रो हुन्छ। जस्तो बानी बसाल्यो त्यस्तै शरीरले माग्छ। यसैले शरीरलाई हानि नपुग्ने किसिमको आहारलाई रुचिको विषय बनाउनु राम्रो हुन्छ। समय समयमा देशी बदाम, काजु, अन्जिर, दाख, ओखर, नौनी फल अर्थात् एभोकाडो उपलब्ध हुन्छ र सकिन्छ भने खानु शरीरको लागि हितकारी हुन्छ। तिनीहरूमा V5 हुन्छ, जुन तनाव घटाउन सहयोगी मानिन्छ। गहुँ वा जौको नरम बोटबाट बनाइएको जुस पानी स्वास्थ्यको लागि एकदमै उपयोगी हुन्छ। त्यसैगरी अश्वगन्धाको केही पात मिल्न सके र बिहानको नास्ताको साथमा खाए सुस्वास्थ्य बनाइराख्न धेरै मद्दत गर्छ। सुत्केरी वा बच्चालाई दुध चुसाउनु पर्नेले अश्वगन्धाको उपयोग कमसेकम 2 वर्षसम्म गर्न हुँदैन। तोरीको साग, लेट्टुसे, सेलेरी, रायो साग, फर्सीको मुन्टा तथा फल तरकारीको रूपमा सेवन गर्दा त्यसबाट जिङ्क पाइन्छ, जुन शरीरको लागि उपयोगी मानिन्छ। अझ काँक्राको बिया, फर्सीको बियामा त्यो बढी पाइन्छ। तनाव बढ्दै गए त्यसले मानसिक रोगको पैदाइस गराउन सुरु गर्छ। त्यसैले आफूलाई तनावरहित, दुःखरहित तुल्याउन हर सम्भव प्रयास गर्नुपर्छ र सम्झिनुपर्छ कि जे जति तनाव अहिले देखिएका छन् तिनलाई म खेप्न सक्छु र पराजित गर्न सक्छु भन्ने भावना मनमा ल्याउनुपर्छ। तिनलाई जित्न दिनु हुँदै हुँदैन। तनावबाट बच्न आहारलाई पनि त्यत्तिकै ध्यान दिनु आवश्यक छ। राजसिक एवं तामसिक आहार, जसमा माछा मासु, बियर, जाँड रक्सी, अमिलोपन पर्छन्, तिनको सेवनबाट टाढै रहनुपर्छ। कति मानिसमा भ्रम छ कि तनावलाई तिनले केही घटाउँछन्। यो खाने पिउने मानिसहरूको बहाना मात्र हो। राँगा भैँसीको मासुले क्रोधी, भेडाको मासुले भेडो बुद्धि, खसी बोकाको मासुले कामातुर, कुखुरा, हाँस, चराचुरुङ्गीको मासुले त्यस्तै किसिमको विकृत स्वभावको विकास हुन्छ। संक्षिप्तमा ती सबैले राजसिक र तामसिक प्रवृत्तिलाई बढाउन मद्दत गर्छन्, जुन मानिसको लागि हानिकारक हुन्छन्। सन्तुलित किसिमको शाकाहारी खाना वा भेगन आहार मानिसको लागि सबैभन्दा उपयुक्त आहार मानिन्छ। वास्तवमा यही नै मानिसको स्वाभाविक एवं प्राकृतिक आहार पनि हो। मनलाई दृढ र तनावरहित बनाउन केही उपायहरू छन्। ती उपायहरू निम्नानुसार छन्। 1. धैर्य धारण गर्ने, परिवर्तन गर्न सक्नेलाई परिवर्तन गर्न प्रयास गर्ने, नसक्नेलाई स्वीकार्ने। 2. थेग्न नसक्ने कुरा, विचार, कार्य र जिम्मेवारी नलिने। त्यसको विपरीत भयो भने त अरू तनाव बढ्न थाल्छ। 3. कसैको नक्कल नगर्ने, बरु सफल होइन कि असल कसरी बन्न सकिन्छ त्यसमा चिन्तन गर्ने र मन, वचन, कर्ममा त्यसलाई उतार्ने।
आफ्नै आदर्श स्थापित गर्न प्रयत्नरत रहने। 4. सबैप्रति खुला मनले व्यवहार गर्ने, चाहे शत्रु हुन् वा मित्र, कसैको अहित नचिताउने। 5. मानसिक प्रदूषणबाट बच्न प्रयत्नरत रहने। 6. अरूले के भन्छन् भन्ने सोच्ने होइन कि आफूलाई पक्का छ कि कुनै गलत बाटोमा हिँडेको छैन, त्यो ठिक छ भन्ने लागेको छ भने त्यसलाई अगाडि बढाउँदै जाने, सफलता निश्चित छ। 6. क्षमा जस्तो ठुलो दान केही छैन। कसैलाई केही गल्ती भएको छ भने पनि उसलाई क्षमा दान दिइयो भने निशुल्क उसले मस्तिष्कमा बस्न पाउने छैन। 7. जस्तो सुकै परिस्थिति अघिल्तिर आओस्, अन्ततः सामना गर्नुपर्छ पर्छ भन्ने सम्झी त्यसबाट भाग्ने होइन कि त्यसलाई बुद्धिमत्तापूर्वक सामना गर्नेतिर लाग्यो भने तनावबाट तत्कालै मुक्ति पाइन्छ। 8. राम्रो नराम्रो दिन आउँछ जान्छ, त्यसको किन चिन्ता गर्ने? एकाध क्षण, घण्टा, दिन, महिना वा एकाध वर्षपछि के तिनीहरूको कुनै महत्त्व वा उपादेयता रहन्छ? पटक्कै रहँदैन। त्यसो भए किन उत्तेजित हुने, किन चिन्ताले ग्रस्त हुने? 9. जुन काम अघिल्तिर उपस्थित भएको छ त्यसलाई सम्पन्न गर्नेतिर प्रवृत्त हुने, अरू काम पाइन्छ पाइँदैन किन चिन्ता लिने? 10. पीर लिएर कुनै काम बन्ने होइन, त्यसले त उल्टै तनावलाई निम्त्याउँछ भन्ने जान्दा जान्दै किन दुःख पीरमा डुब्ने? 10. 1 मिनेट मात्रै पनि तनावमा परिरहँदा 60 सेकेन्ड सुख विलुप्त बन्छ। 11. जे भयो राम्रै भयो, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने भावनाले सत्कर्ममा लाग्ने। 12. जीवनको हरेक क्षेत्रमा समझदारी, इमान्दारी, साझेदारी र जिम्मेवारीलाई वहन गरेर कार्यक्षेत्रमा दक्ष चित्त रहने। 13. लोभ र स्वार्थबाट टाढा रहन सदैव प्रयत्नरत रहने। 14. अर्काको भनाइ वा विचार पुरा सुनिसकेपछि मात्र आफ्नो भनाइ राख्ने वा प्रत्युत्तर दिने बानीको विकास गर्ने। 15. आफ्नो मात्र होइन, अर्काको कुरा पनि सुन्ने स्वभावलाई बढाउने। 16. कसैले बोल्दा बोल्दै कुरा नकाट्ने। जीवन सुख दुःख, लाभ हानि र उतार चढाव बीचको मझधारबाटै अघि बढिरहेको हुन्छ। प्रारब्ध बाहेकका कतिपय कर्महरू स्वयं मानिसबाटै सम्पन्न हुने भएकोले एउटा के कुरा निश्चय साथ भन्न सकिन्छ भने जीवनलाई कुन बाटोमा लग्ने भन्ने निर्क्योल गर्ने कार्य स्वयं व्यक्तिकै हातमा छ। तर थोरै मानिसहरूले मात्र यस कुराको भ्यौ पाएका हुन्छन्। अरू त भिडमा नै हराउँछन्, देखासिकीमै अल्मलिन्छन्, के गर्नुपर्ने हो के गर्न नहुने हो भन्ने थाहै नपाई जीवनको सारा अमूल्य समय व्यतीत गरिरहेका हुन्छन्। यसैले स्पष्ट रूपमा भन्न सकिन्छ कि तनावलाई बढाउने कि घटाउने त्यो अरूसँग नभई स्वयं तपाईँकै हातमा छ, व्यक्तिकै हातमा छ। धेरैजसो मानिसको बानी कसरी विकास भएको हुन्छ भने कसैले दुःख दियोस् कि नदियोस् आफै खोजी खोजी भने जस्तो तनाव हुने विषय वस्तुलाई बलात् ल्याइरहेका हुन्छन्, समातिरहेका हुन्छन्, तानिरहेका हुन्छन् अनि त्यसैबाट चिडचिडाहट सुरु भइहाल्छ। नकारात्मक सोच, शङ्कालु बानी, परपीडनानन्द स्वभाव वा मनोवृत्तिले यसमा सहयोग पुर्याइरहेको हुन्छ। भनिन्छ नि, आफ्नो टाउको केही नपाएर डोरीले बाँधेरै भए पनि दुखाउने हो, यही देखिन्छ धेरैतिर। दुःखमा, विपन्नतामा, गरिबीमा मानिसहरू धेरै तनावमा हुन्छन् भन्ने आम धारणा पाइन्छ, तर त्यसो होइन। धनी र सम्पन्न भइसकेपछि पनि मानिसहरू अझ बढी तनावग्रस्त हुन्छन्। यसैले दुःखमा नआत्तिने, सुखमा नपात्तिने, सादा जीवन उच्च विचार, वसुधैव कुटुम्बकम, बाँच्न र बाँच्न देऊ, म पनि बाँचौँ अरू पनि बाँचुन्, मन वचन कर्मबाटै अहिंसा को सिद्धान्त जस्तो उपयुक्त कुनै वाद, मत, सिद्धान्त आजसम्म अर्को जन्मन सकेको छैन। त्यसलाई बुझ्नु नबुझ्नु मानिसको चेतनामा भर पर्ने कुरा हो। यही नै वास्तवमा सर्वोत्कृष्टताको सही मार्ग हो, सर्वोत्कृष्टताको गुह्य रहस्य हो। यसलाई ग्रहण गर्न सकियो भने तनावबाट मुक्ति मिल्ने मात्र नभई जीवनलाई सुख, शान्ति र आनन्दको राजमार्गमा हिँडाउन सकिन्छ, त्यसमा कुनै शङ्कै छैन।